Welcome everyone, आज म तपाईहरुको लागि फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु। हाम्रो भिडियोहरु चाहिँ विशेष प्रत्येक दिन हरेक समयमा बोल्दाखेरि प्रयोग हुने शब्दहरू रहेको छ। विशेष मैले त्यस्तै शब्दहरूलाई फोकस दिइरहेको छ। र सुरु गरौँ आजको विषयवस्तु साथीहरू। याको अर्थ हुन्छ मलायु भाषामा हो। जस्तै केही कुरा 100% हो भने त्यसलाई मलायु भाषामा याले मात्रै जनाउँछ। र तिदक भनेको छैन अथवा होइन। र तोलोङ भनेको मद्दत गर्नु हो खासमा, तर तोलोङको अर्थ हुन्छ कृपया। केही कुरा तपाईले कोहीसँग चाहिँ एक्सक्युज गर्दैछ भने तोलोङ भनेको सहयोग गर्नुहोस् अथवा कृपया भन्ने नै जनाउँछ। र मिन्ता माफ अथवा माफ मात्रै भनेको माफ गर्नुहोस्। ताबले भनेको सक्दिन अथवा हुँदैन। सिकित सिकित भनेको थोरै थोरै अथवा अलि अलि। र लप्पर भनेको भोक लागेको। लप्परको अर्थ हुन्छ भोक लागेको अथवा भोक लाग्दैछ। हाउसको अर्थ हुन्छ तिर्खा लागेको। हाउसको अर्थ हुन्छ तिर्खा लागेको। र चेन्टेको अर्थ हुन्छ सुन्दर। र मुरा भनेको सस्तो। केही सामान अथवा केही चिज सस्तो छ भने त्यसलाई मलायु भाषामा मुरा भनिन्छ। र महालको अर्थ हुन्छ महँगो। केही चिज महँगो छ भने त्यसलाई मलायु भाषामा महाल भन्ने गरिन्छ। र बेस्साको अर्थ हुन्छ सामान्य, यानि कि नर्मल। बेस्साको अर्थ हुन्छ नर्मल, सामान्य। र भाषा भनेको भिजेको, मतलब पानी परेर भिजेको, शरीर भिजेकोलाई अथवा केही चिज भिज्नुलाई मलायु भाषामा भाषा भन्ने गरिन्छ। र किरिङ भनेको सुकेको। किरिङ भनेको केही कुरा सुकेको अथवा सुकाउनु भन्ने पनि जनाउँछ। मैले तपाईहरुलाई योभन्दा अगाडिको भिडियोमा पास्ट टेन्सहरुको बारेमा सिकाएको छु। त्यस्तै गर्दा किरिङको अर्थ हुन्छ सुकेको अथवा सुकाउनु। अब किनमेल सम्बन्धी थोरै। किनमेल सम्बन्धी तपाईले कुनै वस्तुको मूल्य सोध्नु पर्दा मलय भाषामा बराप्पा हार्गा इनी, बराप्पा हार्गा इनी भनेको यसको मूल्य कति हो अथवा यसको दाम कति हो। जस्तै बराप्पा भनेको कति र हार्गा भनेको मूल्य र इनी भनेको यो अथवा यसको, केही चिजको भन्ने जनाउँछ यिनीले। र बगी सया इनी सतु, बगी सया इनी सतु को अर्थ हुन्छ मलाई यो एउटा दिनुहोस्। यदि तपाईको अगाडि केही सामान छ, मलाई यो एउटा दिनुहोस् भन्दा मलायु भाषामा बगी सया इनी सतु, मलाई यो एउटा दिनुहोस्। जस्तै बगी भनेको दिनु र सया भनेको मलाई र इनी भनेको यो र सतु भनेको एउटा अथवा एक। साया महु बिली इनी, साया महु बिली इनी को अर्थ हुन्छ म यो किन्न चाहन्छु। यदि तपाई केही किन्न चाहनुहुन्छ भने त्यसलाई मलायु भाषामा साया महु बिली इनी। जस्तै साया भनेको म, महु चाहन्छु र बिली किन्नु। साया हन्या टेङ्गो टेङ्गो, साया हन्या टेङ्गो टेङ्गो अथवा लास्टमा साजा थपे पनि हुन्छ, साया टेङ्गो सजा भने पनि हुन्छ, अथवा विशेष गरी प्राय प्राय ठाउँमा चाहिँ साया हन्या टेङ्गो टेङ्गो को अर्थ हुन्छ म केवल हेर्दैछु। जस्तै सायाको अर्थ म र हन्या भनेको केवल र टेङ्गो भनेको हेर्नु अथवा हेरिरहनु। अब यात्रामा प्रयोग हुने शब्दहरू, यदि तपाई कुनै यात्रामा छ शौचालय सोध्नु पर्ने भयो भने चाहिँ मलायु भाषामा दि मना टन्डास अथवा दि छोडिदिनुहोस्, मना टन्डास। मना टन्डासको अर्थ चर्पी कहाँ छ। जस्तै मना भनेको कहाँ र टन्डास भनेको चर्पी अथवा शौचालय।
र साया महु पिगी कि तपाई कुन ठाउँ जान चाहनुहुन्छ त्यो ठाउँको नाम भन्नुहोला। साया महु पिगी कि डट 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 तपाई कुन ठाउँ जान चाहनुहुन्छ त्यो ठाउँको नाम भन्नुहोला। त्यसको मतलब म फल्ना ठाउँ जान चाहन्छु भन्ने हुन्छ। जस्तै सायाको अर्थ म र महु भनेको चाहनु र पिगी भनेको जानु अथवा जान। र अर्को नम्बरमा रहेको छ ब्रेन्टी दि सिनी अथवा ब्रेन्टी दि सिनी अथवा आवा ब्रेन्टी दि सिनी भनेको तिमी यहाँ रोक्नुहोस् र ब्रेन्टी सिनी भन्यो भने यहाँ रोक्नुहोस्। ब्रेन्टीको अर्थ हुन्छ मलायु भाषामा रोक्नु